नमस्कार, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित यो 3 महिने अनलाइन कर्मकाण्ड विषयको प्रशिक्षण हामीले आजबाट सम्पन्न गर्दैछौँ। आज अन्तिम कक्षामा छौँ। 3 महिनासम्म हामीले जे जे विषयवस्तुमा समेटिएका थियौँ ती सबै कुराहरूलाई हामीले सम्पन्न गरेका छौँ। त्यस कारणले गर्दा आज अन्तिम दिनसम्म पनि आइपुगेको हुनाले यो 3 महिने प्रशिक्षण कस्तो रह्यो त, यसको यहाँहरूलाई कतिको उपलब्धिमूलक रह्यो, मुख्य कुरा चाहिँ हामीले बुझ्न खोजेको त्यही हो होइन। कतिको उपलब्धिमूलक रह्यो, जुन उद्देश्यले पढ्न खोजेको थियो त्यो अनुसारले सफलता हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ भनेर चाहिँ आज हामी अन्तिम कक्षामा यो समीक्षा गर्दै यो कक्षा यहाँहरूको हामी अहिले 60औँ ग्रुपमा छौँ, यो कक्षालाई हामी समापन गर्दैछौँ। त्यस कारणले गर्दाखेरि अब यस ग्रुपमा हाम्रो सबैभन्दा वृद्ध पनि हुनुहुन्छ, सबैभन्दा ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होइन। तर ज्येष्ठ नागरिक भए पनि असाध्यै जिज्ञासु, धेरै जसो चाहिँ म त धेरै भइसकेँ, उमेर 50-52 भइसकेँ, मैले त सक्दिनँ होला, अब त बुढो दिमाग भनेर पनि आउने हुनुहुन्छ के कतिपय। म त्यसैलाई भन्छु, हाम्रो एकजना म्याम हुनुहुन्छ, 80 वर्ष कटिसक्नु भएको छ, उहाँको कस्तो राम्रो छ। अब उहाँले ज्योतिष पढ्नुभएको, ज्योतिषमा उहाँले थुप्रो चिनाहरू बनाइसक्नु भएको छ, व्यावसायिक रूपमा होइन, आफ्नै पारिवारिक घर परिवारका सदस्यहरूको होइन, यस्ता गर्नुभएको छ। आफ्नो इन्ट्रेस्टले हुने हो नि त, त्यो त गाइड अथवा बाटो देखाइदिने मान्छे हो भने त किन सकिँदैन, तपाईँको इच्छा चाहना छ भने सकिन्छ भनेर चाहिँ उदाहरण पनि दिने गरेका छौँ। त्यसैले आज मैले ललिता म्यामलाई अनुरोध गरेँ। ललिता म्याम, यहाँले आफ्नो नाम, परिचय, त्यसै गरी कस्तो रह्यो प्रशिक्षण, आफ्नो यो माइक अन गरेर आफ्नो अनुभव राखिदिनुहोस् न। माइक अफ भयो म्याम, हजुरको फेरि अफ भयो।
आदरणीय गुरु प्रणाम, सहभागी साथीहरू राधे राधे। म यस गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा यहाँ सिकिरहेको यो तेस्रो सेसन हो। ज्योतिषी सिकेँ मैले, अर्को एडभान्स कोर्स पनि सिकेँ र यो पनि सिकेँ। यसमा धेरै कुरा मैले सिकिरहेको छु। यो अहिलेसम्म पनि तालिममा छु र हुनेछु भन्ने म शिष्य ललिता श्रेष्ठको फेरि एकपल्ट नमस्कार। यस अवधिमा मैले यो 3 महिनाको सेसनमा धर्म वास्तवमा के हो, कर्म के हो, विश्वास कार्यलाई जीवनशैलीमा कसरी ढाल्ने र यसमा गाँसिएका नैतिक शिक्षा र दैनिक शिक्षाको आधारमा यतिन्जेल मैले वनस्थली विद्याश्रमको शिक्षिकादेखि लिएर 36-37 वर्षसम्म शिक्षा मन्त्रालयमा शिक्षाकै सम्बन्धी काम गरेँ र यो सम्बन्धमा पनि मैले विद्यार्थीहरूलाई कति अथवा शिक्षा सम्बन्धी कति कुरा सिकाउन सकेँ, कति सिकेँ, अनुशासनमा कति सिकाएँ, यसको उत्तरको निम्ति खोज्दै नै थिएँ र म यो तहमा सहसचिवबाट रिटायर भएको हुँ शिक्षा मन्त्रालयबाट। यसमा मलाई यो प्रश्नको उत्तर पाउन नसक्दा फुर्सदमा आएर मैले यो गायत्री ज्योतिषी केन्द्रमा भाग्यवश जोइन हुन पुगेँ। यहाँ यसमा धेरै कुरा सिक्ने रहेछ, कर्मकाण्ड सिकेँ अहिले आएर र यस तालिममा मैले धर्म, कर्म, शिक्षा, यो उत्तरदायित्व के हो, अनौपचारिक शिक्षा के हो र यहाँ हामीले के के काम धर्ममा गरिरहेछौँ भन्ने अनलाइन प्रशिक्षणबाट कुराहरू सिकेँ। शुद्ध संस्कृत बोल्न बल्ल आएर सिकेँ मैले। यो उमेरमा सिक्नुपर्ने रहेछ। म अब मेरो छोराछोरी त होइन, नाति नातिनालाई सिकाउने गरेको छु यो पुस्तामा। कतिन्जेल उमेर रहन्छ अझ म सिकाउने नै गर्छु र सबैलाई अनुरोध पनि गर्छु र सिक्नै पर्ने पनि रहेछ यी कुराहरू। यसमा आजको यस मुख्यतः हामीले जुन विद्यार्थीहरूलाई भनौँ तल्लो तहदेखि नै गणित विषय पढाउँछौँ, भाषा पढाउँछौँ, सामाजिक शिक्षा भनेर पढाउँछौँ, तर यो किन गाह्रो भयो, किन सजिलो भयो, किनभने दैनिक शिक्षासँग गाँसिएन। बिहान उठेदेखि बेलुकासम्ममा यसलाई कहाँ सामाजिक शिक्षामा ल्याउने, यसलाई रूपान्तरण कसरी गर्ने भनेर नसिक्दा यिनीहरू खालि औपचारिक रूपमा मात्रै रह्यो। यहाँ अनलाइन प्रशिक्षणमा आदरणीय गुरुबाट जुन सिके भनौँ, यो कक्षाहरूमा 20 वर्षको पनि सहभागी हुनुहुन्छ, 80 वर्षको पनि सहभागीहरू हुनुहुन्छ। यसमा एकै तरहबाट सिक्ने जुन किसिमको गुरुको सिप छ, पद्धति छ, धैर्यता छ, यो अनौठो छ। यहाँहरूले सिक्नु होला, हेर्नु होला, अनि थाहा पाउनु होला मैले भनेको कुरा कतिको ठिक छ छैन भन्ने कुरा। अनि थाहा पाउनु सँगसँगै यो पनि जोडिनु होला कि धर्म, पाप, कर्म अनि यसबाट लिने भविष्य कस्तो हुन्छ भन्ने पनि प्रस्ट्याउनुहुन्छ। आजको यसमा धेरै कुरा त भन्नु बाँकी नै छ, मैले अझ धेरै कुराहरू सिक्दै नै जानेछु भन्ने लाग्छ र अझ अरू धेरै कुरा सिक्ने आकाङ्क्षा छ, सिक्दै जानेछु र भन्दै नै जानेछु। जहाँसम्म ज्योतिषी शास्त्र अनुसार आयु कहाँसम्म हुन्छ, कतिन्जेल लामो हुन्छ, सिक्दै र सिकाउँदै जानेछु। यो मेरो अन्त होइन, यहाँ बिचको तरमा आजको यो सेसनको मात्रै सिद्धिएको हो, अर्को सेसनमा हुँदाखेरि फेरि थप कुराहरू सिक्दै सिकाउँदै जानेछु।
हस्, धेरै धेरै धन्यवाद छ ललिता देवी म्याम। यहाँ सरकारी सेवामा पनि राम्रो लामो समयसम्म रहेर सरकारी सेवाबाट निवृत्त भएर अहिले पनि विदेशी भूमिमा हुनुहुन्छ। क्यानाडाबाट यहाँले यहाँको र त्यहाँको समय नमिल्दा पनि त्यति टाढाबाट भए पनि यो आफ्नो एउटा धर्म संस्कृतिप्रतिको लगाव र यो शिक्षाप्रतिको रुचिले यहाँ सहभागी भएर यति महत्त्व दिएर अध्ययन गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। यसपछि मैले रञ्जन राज दाहाल गुरुलाई अनुरोध गरेँ। यहाँ र हरेशजी मध्ये सबैभन्दा कान्छो यहाँ दुईटै मध्ये नै कोही हुनुहुन्छ, यहाँहरूमध्ये नै मैले रञ्जनजीलाई अनुरोध गरेँ। रञ्जनजी, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस् न।
हजुर। मेरो नाम चाहिँ रञ्जन राज दाहाल। मेरोले चाहिँ म 26 वर्ष लागेँ है, सायद सबैभन्दा कान्छो नै मै होला यहाँ। अनि म चाहिँ भर्खरै रिसेन्टली नै मैले ब्याचलर्स सकेर चाहिँ म मास्टर्स पढ्दैछु र म सँगसँगै काम पनि गर्दैछु। पहिला चाहिँ म
तपाईँको अझै आवाज सानो आएको छ नि, प्रष्ट आएको छैन नि।
ए हो र, अगाडिको त सुन्ने नि कि फेरि सुरुदेखि सुरु गर्नु?
सुन्न त सुने, मसिनो सुनियो।
ए सायद त्यही भएर मसिनै छ नि त मेरो आवाज, त्यही भएर नि होला। अनि म चाहिँ पहिला वन्यजन्तुमा अनुसन्धान गर्थेँ। म रिसर्चर्स हिमालय फाउन्डेसनमा चाहिँ मेरो एउटा प्रोजेक्टमा जङ्गली हात्ती र एक सिँगे गैँडाको प्रोजेक्टमा चाहिँ म कार्य गर्थेँ। र त्यसपछि चाहिँ म यो वन्यजन्तुकै लगावमै भनेर नै हिँड्थेँ धेरै जसो चाहिँ। अहिले चाहिँ म त्यसबाट अलिक टाढा भएको छु। म चाहिँ अहिले IT सेक्टरमा काम गर्छु। अनि त्यही भएर नि मलाई चाहिँ यो कर्मकाण्डको बारेमा चाहिँ पहिला सानैदेखि नै अलि अभिरुचि चाहिँ थियो। त्यो गुरुहरूले पढ्नुहुन्छ नि मन्त्र फटफट पारेर अनि एकदम फरेर पढ्नुहुन्छ, त्यो चाहिँ मलाई खुब अनौठो लाग्थ्यो र पढ्न चाहन्थेँ पहिलादेखि नै, यही यसरी पढ्न पाए के हुन्थ्यो होला भनेर। अनि म अङ्ग्रेजी राम्रै पढ्छु, तर मेरो नेपाली चाहिँ बेला बेला म चिप्लिन्छु, पढ्दा पढ्दै फुस्किन्छ मेरो। अनि यसरी पढ्न पाए कस्तो हुन्थ्यो होला भनेर चाहिँ अब पूजाहरूमा घरमा श्राद्ध हुँदाखेरि सुनिरहन्थेँ। अनि मेरो व्रतबन्ध पछि चाहिँ मलाई हजुरआमाले टुप्पी काट्नु हुँदैन है बाहुनको छोरो भनेर चाहिँ मैले टुप्पी काटेको छुइनँ मैले। अनि त्यही भएपछि चाहिँ अनि सबैले चाहिँ मलाई टुप्पी पालेको रहेछस्, ए त त पुरोहित होलास् भनेर भन्नुहुन्थ्यो कि। अनि मैले अहिलेसम्म पढाएको छैन भन्थेँ। अनि त्यही गर्दै गर्दाखेरि इन्फ्लुएन्सले अब चार पाँचजनाबाट नि 20-40 जनाले नै मलाई त्यसो भन्नुभयो। अनि कहाँ पढ्न पाइन्छ होला भनेर चाहिँ म खोजिरहन्थेँ कि, अब किनकि अब कलेज पनि जानु पर्थ्यो, काममा पनि जानु पर्थ्यो, त्यो फुर्सद पाइँदैन थियो। र ठ्याक्कै त्यही बखतमै मोबाइलमा नै एड आइपुग्यो गुरुको। अनि अब त्यो गुरुको एड आएपछि चाहिँ अनि मैले बुझेँ। अनि त्यसपछि यहाँ सम्पर्क भएपछि चाहिँ अँ हुन्छ ल म पढ्छु भन्ने सोचेँ। अनि अरूहरू पनि एड आयो मेरो फोनमा, अरू एकाडेमीहरूबाट पनि होइन। अनि मैले चाहिँ अब हाम्रो मोहन गुरुले भनेअनुसारले ए यहाँ पढेर ठिकै गरेछु भन्ने लागेको थियो सुरुको एक दुई दिन चाहिँ। अनि पछि पढ्दै गएपछि चाहिँ अब गुरुको पढाउने शैली होइन, अब जुन अघि ललिता म्यामले पनि भन्नुभयो, जसरी चाहिँ अब सबै उमेर समूहका हुनुहुन्छ नि त, अब सिक्ने र सिकाउने चाहिँ एउटा पद्धति नै फरक पर्छ, सबैले अब कसरी कुन भाषाले कुन हिसाबले सिक्नुहुन्छ भन्ने। तर गुरुको धैर्यता चाहिँ नै हो सबैभन्दा ठुलो, किनकि मलाई त त्यो शब्द फटकार नै आउँदैन थियो सुरुका दिनहरूमा। अहिले चाहिँ गर्वका साथ भन्छु कि म देखेर पढेँ भने चाहिँ म पढ्न चाहिँ सक्छु है।
ह्रस्व दीर्घमा कतै अब उच्चारणमा अलिकति चाहिँ समस्या आउँछ, तर पनि म जस पढ्न चाहिँ सक्ने भएको छु। त्यो चिज म गर्व गर्छु। यो गायत्री ज्योतिष विद्या यो वास्तु परामर्श केन्द्रद्वारा भएको यो शिक्षाबाट चाहिँ कसैले लौ न त यस्तो फलानु कुरा पढ्दै भन्यो भने चाहिँ म पढ्न चाहिँ सक्ने भएको छु। त्यसको लागि चाहिँ गुरुलाई धेरै धेरै धन्यवाद। अरू साथी अब हाम्रो सहपाठीहरू, सर गुरुहरू, म्यामहरूलाई पनि धन्यवाद। उहाँहरूले पनि अब हाम्रो भोजराज गुरु पहिला पहिला त हामी खासै अब त्यो चिनजान पनि अलि अप्ठ्यारै थियो, त्यो भएर नि हामी खासै गर्दैनथ्यौँ, चुपै लाएर बस्थ्यौँ। पछि पछि आएर भोजराज गुरुले चाहिँ ल है रञ्जन गुरु यो पढौँ त जुन भन्नुहुन्थ्यो होइन। त्यसपछि अब जुन हामीले चाहिँ अब यहाँनिर भएन, यो सिक्नुपर्ने रहेछ, यसमा अझै मिलेन भन्ने कुराहरू चाहिँ धेरै नै भयो। अब आगामी दिनहरूमा पनि अब गुरुहरूसँग चाहिँ सम्पर्कमा रहिरहेर फेरि अझै पनि यो सिक्ने र सिकाउने क्रमलाई चाहिँ जारी राखौँ भन्ने मेरो आशा छ। हस्, धन्यवाद गुरु, मैले यति नै भने।
हस्, धेरै धेरै धन्यवाद छ रञ्जन राजदारज्यू। यहाँ अब यति सानै उमेरमा भए पनि होइन, सबैभन्दा चाहिँ सानै हुनुहुन्छ, तैपनि यो प्रशिक्षणमा सहभागी भएर निकै प्रयास गर्नुभएको थियो। त्यो अनुभव पनि मैले गरेको थिएँ सुरुवातीको दिनभन्दा पछिको समयमा, र म अन्तिमसम्म जसरी पनि म पार लाएरै छोड्छु भनेर त्यो दृढताको पढ्नु पनि त्यो चान्चुने कुरा होइन। यसको लागि पनि धेरै धेरै धन्यवाद छ आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले भोजराज गुरुलाई अनुरोध गरेँ। भोजराज गुरु, यहाँले पनि आफ्नो परिचयसहित अनुरोध।
गुरु प्रणाम हजुर।
प्रणाम।
अनि अन्य सम्पूर्ण सहभागी सहपाठी गुरुहरूलाई पनि नमस्कार छ। म्यामलाई पनि धेरै धेरै नमस्कार नमन छ। उहाँको त्यस्तो ज्येष्ठ नागरिक भएर पनि हाम्रो अभिभावक उहाँसँग बसेर पढ्नमा साह्रै खुसी लाग्यो। मेरो परिचय भन्दाखेरि भोजराज ओझा, आदर्श गाउँपालिका सुदूरपश्चिम डोटी दिपाइलमा पर्छ। पेसाले म शिक्षक हो। मैले संस्कृत पढ्ने त रहर थियो पहिला नै। अब एसएलसी पछि साथीहरूको लहलैमा गएर पछि मैले मास्टर इङ्ग्लिसबाट गरेँ, अनि समाजशास्त्रबाट एमए सोसियोलोजीमा गरेँ। तर पछि गएर मलाई बुवाहरू अनि दाईहरू सबै संस्कृतमा यो ज्योतिष शास्त्र काम गर्नुहुन्थ्यो, मलाई पनि धेरै रुचि थियो। तर पछि यो यसो कसरी सिक्ने त, यो संस्कृत कसरी पढ्ने, कर्मकाण्ड कसरी हेर्ने, यो अरू अरू गुरुहरूले गरेको यसो हेरिन्थ्यो। अनि जो हाम्रो आदरणीय गुरुको एउटा फेसबुक मार्फत हेरेर अनि मैले क्लास जोइन गरेँ र गुरुको उसमा क्लास लिँदाखेरि अर्कै आनन्द, आज क्लास छुटिहाल्यो भने ओहो आज मेरो के न के भयो जस्तो लाग्ने। सिकाउने तरिका साह्रै एकदम सरल विधिबाट नजाने कुरा कोट्याइ कोट्याइ, हामीलाई त भन्न डर लाग्ने, तर गुरुले एकदम खुलस्त तरिकाले मजाले सिकाउनुहुन्छ। र मलाई अब त कुनै कर्मकाण्ड पूजा भएको ठाउँमा गएर कसैले अलि आऊ गुरु भन्यो भने आफै पनि अब पढ्न सक्छु कि भन्ने अलिकति आशा लागेको छ। अब पहिला पहिला हेरेको देख्थेँ, अब त अलिअलि गर्न सक्ने आँट आएको छ। यति यो आँट, यो साहस आदरणीय हाम्रो गुरुको कारणले गर्दा नै हो। र म एउटा के भन्न चाहन्छु भने भाषाको एउटा जननी भनेको संस्कृत रहेछ, कर्मकाण्ड रहेछ, ज्योतिष रहेछ, तेस्रो आँखा भन्छ ज्योतिष। यो यसबाट मैले सिक्दै जाँदाखेरि जति यो साथीहरूले भने होला नि, यो त भौतिक कक्षा भन्दा नि मलाई त यो अनलाइन कक्षा नै सबभन्दा राम्रो लाग्यो। त्यसमा पनि गुरुको क्लास यो कसरी जोइन गरौँ, कसरी जोइन, कहाँ सिकौँ भन्ने सोचेको थिएँ। हजुरको क्लास लिँदा पाउँदाखेरि यति प्रभावित भए। म एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यो ग्रुपका साथीहरूले पनि हामी एउटा ग्रुप बनाएको छौँ, त्यसमा जोडिएर गुरुले सिकाएको कुराहरू फेरि रिपिट गर्ने, सोध्ने, दोहोऱ्याउने गर्दाखेरि अझै हाम्रो गुरुहरूको हाम्रो सम्बन्ध राम्रो रहन्छ। र अर्को आशा पनि के छ भने गुरुबाट फेरि पनि अब अर्को क्लास, एडभान्स क्लासहरू भयो भने त्यसमा पनि जो हामी हाम्रो यो ग्रुपले जोइन हुनुपर्छ। र म एउटा अनुरोध फेरि के गर्न चाहन्छु भने जो साथीलाई कर्मकाण्डको बारेमा थाहा छैन, संस्कृत ज्योतिष व्याकरणको थाहा छैन भने यो हाम्रो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा आएर जोडिनुहोस्। हजुरहरूले सजिलो तरिकाले मजाले राम्रो बृहत ज्ञान पाउनुहुन्छ। र मैले पनि यसबाट यो आदरणीय गुरु लगायत गुरुको यो संस्थालाई विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद गुरु।
हस्, धेरै धेरै धन्यवाद छ भोजराज सर। यति टाढादेखि पनि यहाँले यो समयको सदुपयोग गर्नुभएको छ।
आफूलाई लागेको आफ्ना चिन्तनका विषय, आफ्ना चाहना हुँदाहुँदै पनि एउटा भौतिक रूपमा उपस्थित हुन नसक्दा यो निकै वरदान नै साबित भएको यहाँको महसुस। हामीले अघिल्ला अघिल्ला प्रशिक्षणहरूमा पनि यही सुनेका छौँ। अधिकांश प्रशिक्षार्थीहरूको सुरुवातीको कक्षा चाहिँ भौतिक नै पढ्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ सबैको, तर यो पढ्दै गइसकेपछि चाहिँ अनलाइन पढेर ठिक गरिएछ भन्ने नै धेरैको अनुभव हामीले पनि भेटेका छौँ होइन। किनभने आफ्नो लगावले पढ्दाखेरि चाहिँ गाइड गरिदिने अथवा एउटा मार्गनिर्देशन गर्ने व्यक्ति भइसकेपछि मेहनत त जुनसुकै क्षेत्रमा पढे पनि, भौतिक पढे पनि आफैले हो। त्यस कारणले यसमा चाहिँ अझै उपलब्धि हरेक दिन आफूले कहाँ गल्ती गरेँ भनेर दोहोऱ्याइतेह्राइ आफ्नो गल्तीलाई सच्याउन पाउने अवसर पनि हुने भएको हुनाले धेरैको यसमा रुचि भएको पनि देखिन्छ। धन्यवाद छ यहाँलाई आफ्नो यति राम्रो प्रतिक्रिया राखिदिनु भएकोमा। अब मैले हरिश पाठक गुरुलाई अनुरोध गरेँ। यहाँ पनि अब सानै हुनुहुन्छ सायद, रञ्जनजी र यहाँमा चाहिँ टक्कर टक्करै होला उमेरको चाहिँ।
हरिओम नारायण गुरु। सर्वप्रथम गुरुमा हार्दिक नमन र सम्पूर्ण आत्मीय मित्रहरूमा पनि नमन गर्न चाहे। म पनि रञ्जन गुरुकै एज हो, सेम सेमै। भर्खर मलाई 26 लाग्यो। म पनि मास्टर अहिले फाइनल इयरमा हुनु। मेरो नाम हरिश पाठक, सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाबाट, कैलाली जिल्ला गोदावरी नगरपालिका अतरियाबाट। र मेरो यो गायत्री ज्योतिष परामर्श केन्द्रमा फेसबुकमा एड देखेर नै जोडिएको हो। लगभग यता हाम्रो सुदूरपश्चिमको धेरै चिनेको मान्छेहरूले पनि जोडिए देखेँ। अनि मलाई अरू प्रशिक्षण केन्द्रबाट पनि बुझ्दाखेरि अफरहरू छ, यस्तो यतिमा अफर छ, यति यति दिनभित्र जोड्यो भने 2000मा 2500मा यस्तो यस्तो छ भनेर भन्दाखेरि मैले त्योमा जोडिन चाहेन। किनभने चाहिँ मैले गायत्री ज्योतिष परामर्श केन्द्रमा पहिलेदेखि जोडिने इच्छा थियो कि म यो हेरिरहेको हुन्थेँ, तर जोडिने मौका मिलेन। ठ्याक्कै जोडिनु भन्दाखेरि क्लास स्टार्ट भइसकेको हुन्थ्यो, त्यसपछि जोडिनु नमिल्ने जो एउटा गुरुको नियम छ त्यो नियमभन्दा बाहिर गुरु जानुहुन्थेन, जो त्यो चाहिँ धेरै राम्रो लाग्यो। अनि हाम्रो घरमा पनि बुवाहरूले पनि गर्नुहुन्छ। अब बुवाको जागिरको कारणले गर्दाखेरि त्यो सम्भव नहुने कि कहिले बिहानै जानुपर्ने, कहिले राति 9-10 बजीसम्म पनि जागिरको कुरो भयो। यता फेरि हाम्रो अङ्कलहरू हजुरबुवाहरूले पनि गर्नुहुन्छ। अनि मैले यता जोडौँ भन्दाखेरि गुरु बुवाले भन्नुहुन्थ्यो कि यो रुद्रीहरू त म पढाइदिन्छु बिहान बिहान एक एक घन्टा भन्नुहुन्थ्यो। भन्न त भन्नुहुन्थ्यो, तर त्यो सम्भव नहुने कि कहिले बिहानै जानुपर्ने, कहिले त्यस्तो हुने। अनि ठ्याक्कै मैले यो धेरै ठाउँहरूमा पनि यो विधिहरू कस्तो तरिकाहरू हुन्छ त्यो धेरै जान्ने मौका पनि पाएको छु। किन भन्दाखेरि मेरो मावलतिर पनि मामाहरूले पनि गर्नुहुन्छ। अनि कतै गुरुको कमी पऱ्यो भने मलाई नै लगेर जानुहुन्थ्यो कि लगभग लगभग 50-100 भन्दा पनि धेरैचोटि गइसक्यो होला, म त धेरै ठाउँमा गएको छु। किनभने 100% विधिहरू त मैले देखेको छु, तर मन्त्रहरू पनि पढ्न त आउँथ्यो तर स्पष्ट पढ्न आउँथेन कि। जो अब अरू ठुल्ठुलो गुरुहरू हुन्थ्यो उहाँको अगाडि त अब स्पष्ट नपढ्यो भने के पो भन्नुहुने हो कि, पढ भन्यो भने के भन्नुहुन्छ, स्पष्ट पढिएन भने भोलि तैँले यस्तो पढिस् भन्नु पो हुने हो कि, मनमा त्यो एउटा ऊ हुन्थ्यो कि, त्यही भएर पढ्न सकिएन। अनि यो मैले सिक्न नै चाहेको थिएँ। पछि गुरु बुवाले पनि घरमा भन्नुहुन्थ्यो कि अरू धेरै मामातिर पनि मामाहरूले भन्नुहुन्थ्यो कि गुरुकुलमा जाउँ न त पढ्न। अनि म भन्थेँ अब यत्रो उमेर भएपछि अब यो उमेरमा गुरुकुलमा गएर त सम्भव हुँदैन, अनि बरु यस्तै यस्तै सिकिहालियो नि त भन्ने सोच्थेँ। अनि सोच्दा सोच्दै गुरुको यो एडहरू देखेँ अनि यसमा जोडिने मौका पाएँ। अनि जो यसमा जोडिएर यतिको कुरा यतिको कन्फिडेन्स भइयो कि अब त सबै गर्न सकिन्छ, जस्तो आए पनि परिस्थिति आए पनि गर्न सकिन्छ भन्ने भयो। यही दौरान मैले एउटा अस्ति भर्खर नै एउटा व्रतको प्रतिष्ठा नै गराएँ भनौँ आफ्नै घरमा। मैले एउटा ग्रुपमा फोटो नि पठाएको थिएँ, त्यो बनाएको फर्स्ट टाइम बनाएको थिएँ फोटो हेरेर। त्यही दौरान एउटा त्यो पनि गराएँ। अब त गराउन सकिन्छ भन्ने भयो। फेरि यसमा चाहिँ भएको भिडियोहरू चाहिँ जो हामीले स्पष्ट पढ्यो कि पढेन त्यो पनि हेर्न पाइने, दोहोऱ्याइ तेह्रै जति पटक हेर्न चाहियो त्यो पनि हेर्न पाइने, त्यो पनि राम्रो लाग्यो। अनि गुरुले जो हामीले गल्ती गर्नुहुन्थ्यौँ त्यो स्पष्ट रूपमा गुरुले सच्याइदिनुहुन्थ्यो, यहाँनिर गल्ती भयो, यहाँनिर त्रुटि भयो, यो सच्याउनु पर्यो, यहाँनिर यस्तो भयो भन्ने गुरुको धेरै राम्रो लाग्यो। अनि गुरुले जो हामीहरूलाई धैर्यतापूर्वक यतिको कन्फिडेन्ससम्म पुर्याइदिनु भयो त्यो धेरै राम्रो लाग्यो। अनि अरू अरू के परामर्श केन्द्रहरूभन्दा गुरुको धेरै फरक शैली छ कि सिकाउने, धेरै 100% नै भन्छु म त। जो अनलाइन फिजिकल भन्नुहुन्छ, फिजिकल प्रत्यक्ष रूपमा पढ्ने भने अनलाइन प्रत्यक्ष रूपमा भन्दा नि यो अनलाइनमा अलि धेरै नै फरक छ कि, केही फिजिकल जस्तै लाग्छ, सेम टु सेम, केही फरक नै छैन भन्नुपर्छ। अनि आजको यो आज पढ्यो भने यो गल्ती गऱ्यो भने फेरि अर्को पटक त्यो भिडियो हेऱ्यो भने यहाँनिर मैले गल्ती गरेको रहेछु भनेर फेरि त्यो त्रुटिहरू यहाँनिर यहाँनिर भएछ भनेर हेर्न मिल्ने त्यो भिडियोहरू। अनि समयको पालना जो गुरु टाइममा गुरुको जो हामीहरूले बरु एक दुई मिनट ढिला आउने, गुरुले ठ्याक्कै टाइममा त्यो टाइमसम्म त्यो टाइमको धेरै पालना गर्नुहुन्थ्यो गुरुले, त्यो पनि धेरै राम्रो लाग्यो। अनि जो हाम्रो अब यो कन्फिडेन्स लेभल छ स्पष्ट पार्ने, जति जुनसुकै ठाउँमा गएर पनि पढ्न सक्ने यतिको कन्फिडेन्स बनाइदिनु भएको छ कि अब त जस्तो सुकै गुरुको अगाडि पनि गर्न सकिन्छ होला भन्ने लाग्छ कि। अनि यो कन्फिडेन्स लेभलसम्म पुर्याइदिनु भएकोमा यति स्पष्ट पढ्न बानी यति स्पष्ट भयो कि अब त कुनै कुनै कतै कतै सानो ह्रस्व दीर्घहरू अलि त्रुटि होला, नत्र त अरू गर्न सकिन्छ भन्ने यस्तो स्पष्ट बनाइदिएमा गुरुप्रति हार्दिक कृतज्ञ व्यक्त गर्न चाहन्छु भन्दै।
म बुवालाई सुनाउनु भयो होला नि मन्त्रहरू पढेर, बुवाको कस्तो छ प्रतिक्रिया?
हजुर, बुवालाई त रुद्री कण्ठ नै छ गुरु, यहाँ आएर सुन्नु, यहीँ क्लास गर्दै
होइन, बुवालाई त कण्ठ छ, तपाईँले पढ्नु भएकोमा चाहिँ कस्तो छ प्रतिक्रिया भनेको?
कतै कतै अलिअलि कुनै ठाउँमा त्रुटि भएको भने यहाँनिर यहाँनिर यस्तो हुन्छ भनिदिनुहुन्छ बुवाले। कतै ह्रस्व दीर्घ भएको ठाउँमा रुद्री बुवाले ठिकै भन्नु, बुवा यहीँ बसेर सुन्नुहुन्थ्यो लगभग कहिलेकाहीँ बिहान फुर्सद भएपछि यतै सुन्नुहुन्थ्यो।
बुवाले प्रशिक्षण हेर्दा राम्रै मान्नु भएको छ। ए
अनि मेरो मावलीतिरको मामा पनि कहिले ठ्याक्कै बिहान एक दुईचोटि आउनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो के अरे म पनि सिकौँ कि भन्नुहुन्थ्यो क्या, यति राम्रो छ, मलाई पनि यति, म पनि यति स्पष्ट छैन भन्नुहुन्थ्यो कि उहाँले मामाले पनि यति राम्रो छ भन्नुहुन्थ्यो क्या।
हजुर
उहाँले चाहिँ ज्योतिष सिक्ने इच्छा गर्नुभएको थियो, ज्योतिष त गर्नुहुन्छ तर पुरै 100% नै छैन भनौँ ज्योतिष उहाँको, तर आफ्नै अध्ययनले।
हजुर, आफ्नै अध्ययनले भयो होला त्यस्तो।
हजुरबुवाले चाहिँ मावलीमा गराउनुहुन्थ्यो, उहाँकै पेसा भनौँ।
ए हस्,
म चाहिँ त्यतिको।
हुन्छ ल, हस्, धन्यवाद। अब यो सकिएपछि फेरि अब हाम्रो सुरु हुन्छ होला, उहाँलाई इच्छा हुँदा भनिदिनुहोस् न है। हस्, धन्यवाद छ। अब यसपछि मैले मोहन बर्तौला गुरुलाई अनुरोध गरेँ। मोहन गुरु, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस्।
प्रणाम गुरु, प्रणाम। सर्वप्रथम आदरणीय गुरुजी प्रति हार्दिक प्रणाम र सम्पूर्ण एकदम दुर्गम क्षेत्रबाट पनि यसरी टाढा टाढाबाट जोडिनुहुने सम्पूर्ण मेरा गुरुजन स्वमित्र साथीहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु सबैमा। र यो मेरो नाम हो मोहन बर्तौला। म काठमाडौँ मनमैजू तारकेश्वर 9 बस्छु र म पहिला पेसाले म शिक्षक, अनि शिक्षक छोडेर आएर म 20 वर्ष यहीँ बसपार्कमा मैले पसल गरेँ विनायक हस्पिटलमा। त्यहाँदेखि अब पसल बेचेपछि म पहिलेदेखि हाम्रो सानैदेखि हामी धार्मिक लाइनमै हो हामी बुवादेखि नै, तर हामीले यो कर्मकाण्ड चाहिँ थाहा थियो। तर हामी धार्मिक कार्यक्रममा म सानोतिनो म कथावाचक पनि हो र कथा वाचन गर्छु। अनि अब हुँदा हुँदै मेरो पेसा भनेको म सानैदेखि म वाद्य वादनमा भएको कारणले गर्दा म अहिले पनि म किबोर्ड वादक र गायकार हो। अनि म कहिलेकाहीँ गुरुले मोहन गुरु आज त के भयो तपाईँको भन्नुभएको थियो, म सप्ताहमा थिएँ बनेपामा। अनि अब अस्ति हिजो एउटा भर्खर पनि सप्ताहमा थिएँ। अब मैले बाध्यता भएर म ढाँट्नुपर्ने अवस्था आयो। गुरु मैले समय भएन भन्नुभयो, समय भएन गुरु, म हस्पिटलमा बस्नु पर्यो भने बाध्यताले अनि मैले ढाँट्नुपर्ने अवस्था आयो। र मेरो पहिलोदेखिको विगतको कुरो गर्नुपर्दाखेरि मैले ज्योतिष परामर्श केन्द्र गायत्री ज्योतिषमा मैले कन्ट्याक्ट गरेँ आजभन्दा लगभग 1 वर्ष अगाडि। अनि मैले कन्ट्याक्ट गर्दाखेरि मलाई इच्छा थियो, मैले गीता पनि अलिअलि पढाएँ, म संस्कृतमा अलिकति रुचि राख्ने मान्छे, अनि अब पढ्नु पर्यो भनेर अनि त्यहाँ भनेको अब यो क्लास अलिक बढिसकेको छ, 15-20 दिनसम्म पर्खिनुहोस् भन्ने कुरा भयो। अनि म त्यो भएपछि म अस्ट्रेलियातिर गएँ। अस्ट्रेलियातिर गएर आएपछि फेरि पढ्नुमा लाग्यो।
अनि पढ्न मन लागेपछि एउटा यो अहिले बजारमा निक्लेको एउटा संस्थाहरूमा म जोइन भएँ। अब के गर्नु त भनेर म जोइन भएँ। अनि जोइन भएपछि थाहा भएन, पढ्ने भन्यो पढियो। अनि जोइन गरेर पढेपछि एक महिनाको कोर्स रहेछ, जम्मा एक महिना कोर्स रहेछ, थाहै भएन मलाई त। अब यति पनि भन्नु भएन, उति पनि भन्नु भएन, जोइन भइहालेँ म। संस्कृत पढ्नु थियो, पढ्ने गएँ, बसिहालेँ। अन्त 20 दिनमा पनि एडमिसन गरिरहनुहुन्छ, 15 दिनमा पनि, अब नाम नलिउँ संस्थाको, अनि 15 दिनमा पनि आइरहनुहुन्छ, जोडिरहनु भएको छ। एक महिना भएपछि सकियो। होइन होइन गुरु, म त 3 महिना पढ्न आँटेको त अनि सकियो त भनेको त हाम्रो त यति नै हो भनेको। अनि मैले त अनि यहाँ कहाँ अब संस्कारहरू पनि जान्नु पर्ने छ, मृत्यु संस्कार छ, न्वारान छ, त्यो त हाम्रो सिलाइमै छैन, यसमै छैन भनेदेखि सकियो। अनि आज पनि, आज हजुरबा बित्नुभयो, आज क्लास बन्द गरेँ भन्नु। भोलिपल्ट फेरि आज त पानी आयो, ठुलो पानी आयो, बन्द गरौँ ल, मेरो नेटै चलेन, 3 दिन बन्द भयो। 20 दिनमा शनिबार कटाएर सबै कटाउँदा त झन् हामीहरू 20 दिन पनि पढ्यौँ होला 30 दिनमा। त्यो अवस्था आएपछि अब ठ्याक्कै यो गायत्री ज्योतिषमा को नोटिस आएपछि अनि मैले जोडिने विचार गरेँ, मैले फोन गरेँ गुरुहरूप्रति। अनि जब म यहाँ जोडिएँ, अनि मैले यहाँ जोडिएपछि मलाई आजभन्दा 2 वर्ष अगाडि नै मेरो गुरु साथीहरूले, मेरो श्याम घिमिरे हुनुहुन्छ, मेरो ज्योतिष हुनुहुन्छ उहाँ, मेरो सहयोग गुरुहरू हुनुहुन्छ, अनि अर्को मनोज पराजुली हुनु, उहाँ भागवत र कर्मकाण्डको हुनुहुन्छ। तपाईँ कहाँ जोडिनु भयो भने म गायत्री ज्योतिषमा छु भन्दाखेरि लु तपाईँ राम्रो ठाउँमा पर्नुभएछ, अब त्यहाँ नछोड्नु भन्नुभयो। अनि मलाई धेरै खुसी लाग्यो। अनि मलाई 2 वर्ष अगाडि नै मेरो श्याम गुरुले नै मलाई हजुरको दिनुभएको रहेछ। अनि कोसँग पढ्नुहुन्छ भन्यो भने म खकुरेल बलराम हो भने हो, लु तपाईँ साह्रो, मैले तपाईँलाई 2 वर्ष अगाडि बताएँ त्यहाँ जानुहोस् है, अन्त नजानु भनेको थिइनँ, साह्रै मजाको हुनुहुन्छ भनेर भन्नुभएको थियो। अनि म यहाँ जोडिएको, म राम्रै ठाउँमा परेछु जस्तो लाग्यो। तर जब म जोडिएँ अनि ज्योतिषमा जोडिएपछि अब गुरुको त्यो पढाउने तरिका, म पहिला नै पढेर आएको मान्छे एक महिना, अनि यस्तो मिजासिलो अनि राम्रो तरिकाले बोली वचन, कुनै दिन नराम्रो तरिकाले एक शब्द पढाउने गर्ने तर बार बार हाम्रो सम्झाउनु भयो कि तपाईँले एक महिना चाहिँ मेरा लागि भए पनि मिहिनेत गर्नु न तपाईँहरू, अर्कोचोटिदेखि त भरेर पढिहाल्नुहुन्छ नि भन्नु। मलाई त्यो अनि अहिले यति बेला आएर म पछुतो भइरहेको छ, हो रहेछ, अहिले आएर पनि यति बेला पछुतो भयो। तर अब जति पनि हामीहरूलाई एउटा सानो सानो मिस्टेक हुन्छ देखाइदिनुहुन्छ। अनि अब चारचोटिसम्म एउटै मन्त्रलाई चारचोटिसम्म रिपिट गरिदिएको यस्तो मिहिनेत अहिलेसम्म मैले भेटेको छुइनँ। अनि अब अर्को कुरो भिडियो हालिदिनु भएको छ। भिडियो हामीहरू जतिखेर पनि भिडियो हेर्न पाउने, त्यो कारणले गर्दाखेरि हामीहरूलाई, मलाई एकचोटि एउटा यो सार्वजनिक ठाउँमा एउटा मान्छे बित्नुभयो, अनि मलाई बोलाउनु भयो। म सार्वजनिक ठाउँमा त गर्दिनँ, मलाई आँट आएन, जान भए पो गर्ने। अनि अहिले अब मेरो वैशाख 15 गते उहाँ जानुहोस्, अब यही कार्यक्रमको लागि अब अफर आयो, म ताप्लेजुङको लागि होम गर्नुपर्छ है, धेरैतिर प्रचार पनि भयो, कहाँ पर्ने भन्दा गायत्री ज्योतिष। अनि मलाई अहिले धेरै हिम्मत पनि आएको छ र बोल्ने शैली अब पटक्कै आउँदैन थियो उच्चारण गर्न, अब रुद्री त पटक्कै, अहिले त रुद्री पनि पढ्छु जस्तो लाग्न थाल्यो, धेरै सहिलो भएको छ। अनि गुरुप्रति र यो संस्थाप्रति हजुरहरू पनि आउनुहुन्छ भने मेरो यो मडगणन्ती कुरा गरेर भनेको होइन, म त भोगेरै आएको छु यहाँनिर र म अत्यन्तै आभारी छु गुरुप्रति। म नजिकै, म 5 मिनट उतिर मात्रै छु गुरुभन्दा, म मोटरसाइकलमा 5 मिनट लाग्ला। तर अनि हजुरहरू पनि यो बजारमा उम्रेका यो च्याउ उम्रे जस्ता संस्थामा बुझेर आउनुहोस् र अनि परामर्श लिएर आउनुहोस्। म त धोकामा परेको छु, त्यस कारणले गर्दा सबैलाई पनि म यो भन्न चाहन्छु, गायत्री ज्योतिष परामर्श केन्द्रमा अहिले म अझै पनि अब आउँदा दिनहरूमा पनि म अझै यो 3टा 1 महिने कोर्स म अवश्य लिनेछु र म गुरुप्रति नमन प्रणाम गर्दै हार्दिक कृतज्ञता प्रकट गर्छु सम्पूर्ण साथीहरूप्रति भन्दै मेरो छोटो यहीँ अन्त गर्छु है त। प्रणाम।
हस्, धेरै धेरै धन्यवाद छ मोहन बर्तौला गुरु। यत्रो परिचय मलाई थाहा नै थिएन, यहाँ नजिकै हुनुहुन्छ भन्नेसम्म चाहिँ थाहा थियो होइन, भागवतकै लाइनमा हिँड्नु भएको रहेछ। यो त झनै राम्रो कुरा भयो, यो त असाध्यै सपोर्ट गर्छ झनै यस्तो विषयले आफूलाई होइन। जीवन जति बाँचिन्छ कमसेकम आफ्नो यो आर्थिक विकासको लागि मात्रै नभएर पनि आफू जुन क्षेत्रमा गइन्छ त्यो क्षेत्रमा आफू हच्केर पछि हट्नु पर्दैन नि त। कमसेकम यो एउटा राम्रो पक्ष यो हो कि मान्छेको अप्ठ्यारो फुकाइदिन सक्यो। जीवनमा सबैभन्दा ठुलो सफलता चाहिँ त्यही हो। कसैले अपेक्षा गर्छन् होइन, भागवतमा हिँड्दाखेरि त झन् हो फलानु त भागवतमा हिँडेको जान्दछ भनेर अपेक्षा गरेका हुन्छन्, आफू चाहिँ केही पनि जान्दिनँ भनेर पन्छिनु पर्दा चाहिँ त्यो आफ्नै पनि एउटा लज्जित हुनुपर्ने अवस्थाहरू हुन्छन् होइन। अब आफ्नो एउटा ढुक्कसँग आफ्नो एउटा कन्फिडेन्सले चाहिँ यहाँले अगाडि त्यसरी बढ्न सक्नु अवसरहरू अब यहाँले मिल्दछ। त्यस कारणले पनि यहाँलाई धेरै राम्रो हुन्छ भन्ने लाग्छ र यो प्रशिक्षणमा यहाँले गर्नुभएको मेहनत पनि असाध्यै राम्रो छ। अब यसलाई त अब 3 महिनामा त किन हुन्थ्यो, तर 3 महिनाको यो टेक्निकले चाहिँ हामीले चाहिँ यसलाई अलिक समय लगाएर पढ्दा चाहिँ अवश्य यो क्षेत्रमा चाहिँ निखार आउँछ र कसैले पनि तपाईँहरूले पढेको कुरामा र गरेको कुरामा विधान चाहिँ ठाउँ अनुसार फरक हुन सक्छन्। त्यो कुरालाई दोस्रो कुरा पढेको कुरामा कसैले तपाईँहरूको औँला उठाउन सक्दैन। त्यही अनुसारले नै तपाईँहरूलाई सानो सानो जब त्यो मतलबै गरिँदैन पढ्दाखेरि त्यस्तो कुरामा पनि त्रुटि नहोस् है भनेर तपाईँहरूलाई गरेको कारण चाहिँ निखार लिएर आउने काम गरेका चाहिँ हामीले त्यही भएर नै हो। पक्कै पनि यहाँहरूले पढेको कुरा असाध्यै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अब यसपछि मैले दिल्लीराज जोशी गुरुलाई अनुरोध गरेँ। दिल्लीराज गुरु, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
हुन्छ गुरु, धन्यवाद, नमस्कार। यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुलाई नमन र अन्य सम्पूर्ण गुरुवर्ग म्याडममा पनि हार्दिक नमस्कार भन्न चाहन्छु। मेरो नाम दिल्लीराज जोशी, मेरो घर चाहिँ पूर्वी चौकी गाउँपालिका, डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 मा पर्छ र हाल म आदर्श गाउँपालिका कार्यालयमा आन्तरिक लेखा परीक्षक आलेप भन्छ, आलेप पदमा चाहिँ कार्यरत छु। र मेरो यो कर्मकाण्डको यात्रा म बिचबाट चाहिँ जोइन भएको थिएँ। भोजराज गुरुले भने जस्तै म पनि मास्टर अङ्ग्रेजीबाट गरेको, शिक्षण पेसामा पनि अङ्ग्रेजी गरेको, यो इङ्ग्लिस पढाएँ मैले धेरै वर्ष। यो पछिल्लो समयमा यो निजामतीतिर प्रवेश गरिसकेपछि पनि मलाई यो रुचि भन्दा पनि कस्तो यो एउटा पारिवारिक लेगेसी भन्छ नि, यो पुर्खादेखि गर्दै आएको काम, बाजेले पनि त्यही गरे, बुवाले पनि त्यही गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ बुवाले त्यो काम। अनि मलाई चाहिँ के खड्क्यो भने यो चाहिँ एउटा ग्याप हुने भयो, पुस्तान्तरण कसरी हुने हो, यो एउटा पुर्खादेखि गर्दै आएको कामलाई मैले चाहिँ बिट मार्नु भएन भन्ने चाहिँ मेरो मनमा आयो र मैले खोजिरहेको थिएँ कसरी पढ्ने, कहाँ होला यसो भन्ने कुराहरू, यसो के अरे संस्कृत कहाँ पढ्ने होला, कसरी सिक्ने होला भन्ने चाहिँ जिज्ञासा चाहिँ थियो। अनि त्यही क्रममा चाहिँ हाम्रो एउटा एकजना स्टाफ हुनुहुन्थ्यो, आइटीमा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ उहाँको बुवाले चाहिँ पढ्नु भएको रहेछ गुरुसँग, उहाँ के अरे के ओझा समथिङ ओझा उहाँको बुवाको नाम हो। अनि उहाँले चाहिँ भन्नुभयो मेरो बुवाले पढ्नु भएको थियो सर, एकजना गुरु हुनुहुन्छ, अनलाइन पढाउनुहुन्छ, म एकछिन हजुरलाई त्यो म कन्ट्याक्ट गराइदिन्छु भन्ने उहाँले चाहिँ त्यो पछि त्यो नम्बर चाहिँ मलाई उपलब्ध गराइदिनु भयो। अनि म त्यही दौरानमा ठ्याक्कै उहाँले अघिल्लो दिन गर्नुभयो र म दोस्रो दिन चाहिँ जोइन भइहालेँ। यो दौरानमा मैले प्रयास चाहिँ गरेको हो सिक्ने, धेरै सिकौँ भन्ने एउटा भित्रदेखि नै आएर सिक्नुपर्छ, यो कुरा चाहिँ चाहिने कुरा हो भनेर। तर समय चाहिँ मैले दिन सकिनँ। गुरुले धेरै मिहिनेत गर्नुभएको थियो, अथाह मिहिनेत गर्नुभयो, उहाँले धेरै बेला सम्झाउनु पनि भयो, तपाईँहरू मिहिनेत गर्नुहोस् होइन। मिहिनेत गर्ने प्रयास पनि गरियो। यो कार्यव्यस्तताले पनि कहिलेकाहीँ समय दिन नपाएर पनि त्यति चाहिँ गर्न सकिएन होला। तर गुरुले जुन मिहिनेत चाहिँ गर्नुभयो हामीलाई सिकाउनको लागि, त्यो चाहिँ एकदमै राम्रो, यति राम्रो कि अब त्यसको प्रशंसा गर्न पनि म सक्दिनँ। बहुत राम्रो त्यो एउटा त्यो टेक जो उहाँले पद्धति गर्नुभयो नि, जुन चाहिँ एउटा आफ्नो शैली चाहिँ बहुत राम्रो लाग्यो उहाँको। र अब चाहिँ म पहिलेभन्दा म त जिरोभन्दा पनि जिरो अङ्ग्रेजी एसेन्ट बोल्दाखेरि संस्कृत पढ्दा पनि अङ्ग्रेजी अङ्ग्रेजी आउँछ कि जस्तो लाग्ने क्या, त्यस्तो थियो सुरु सुरुमा। अनि बिस्तारै बिस्तारै चाहिँ अलि केही विकास भएको छ जस्तो लाग्छ पहिलाभन्दा, केही विकास अब चाहिँ गर्न सक्छु कि पढ्न सक्छु कि भन्ने चाहिँ मलाई लागेको छ। र मलाई चाहिँ म अझै के विचार गरेको छु भने अब अरू कक्षाहरूमा पनि म चाहिँ जोइन हुन्छु, गुरुको ज्योतिष कक्षाहरू एडभान्स कोर्सहरूमा पनि जोइन भएर केही यसलाई अलि राम्रोसँग नै विकास गर्छु कि भन्ने मेरो आत्ममन भित्रदेखि नै लागिरहेको छ। र गुरुलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण आदरणीय गुरुहरूमा पनि धन्यवाद भन्न चाहन्छु। यति नै राखेँ गुरु, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई दिल्लीराज जोशी गुरु।
यहाँ पनि त्यति टाढाबाट यो कक्षामा जोडिएर डोटीबाट, अब यहाँ हाम्रो राजधानीबाट कुरा गर्ने हो भने त कहाँ हो कहाँ हो, त्यो भेग त अलिक पश्चिमी भेग चाहिँ त्यति धेरै पुगेको छैन, पूर्वी भेग चाहिँ लगभग लगभग सबैतिर छ, पश्चिमी सुदूरपश्चिमतिर चाहिँ त्यति धेरै मेरो पनि यात्रा भएको छैन होइन। त्यति टाढाबाट यहाँ जोडिनु भयो, एउटा त्यो पनि एकदम राम्रो पक्ष हो। कमसेकम यही क्षेत्रको आफूलाई ऊ नभए तापनि कति पुस्तादेखिको पण्डित खलक भनेर आफूसँग लिँदै आयो, अब आफ्नो पुस्तामा आएपछि त्यो एउटा चाहिँ पुर्खाको एउटा कलङ्क पनि हो क्या होइन। कमसेकम आफूले नगरे पनि आफूले गऱ्यो भने सन्तानले थाहा पाउने हो नि त, आफूले जान्यो भने त्यो एउटा राम्रो पक्ष हो। यहाँले आउनुभयो। यसै गरी अब यो क्लासमा अब अरू पनि हुनुहुन्थ्यो, विभिन्न बाध्यतावश कतिपय जोडिन सक्नु भएन, जस्तो किरण रियालजीले उहाँले चाहिँ उता सुर्खेतबाट पढिरहनु भएको थियो, उहाँले हाम्रो ज्योतिष क्लास लिएरै आउनुभएको, उहाँ यो पछिल्लो समय उहाँको त्यस्तै समस्या परेर जोडिन सक्नु भएन। अनि त्यसरी हाम्रो बाबुराम कणेलज्यू पनि हुनुहुन्थ्यो, उहाँ पनि कपिलवस्तु बाणगङ्गाबाट उहाँले पनि ज्योतिष लिनुभएको, यो कर्मकाण्डमा पनि अन्तिमसम्म हुनुहुन्थ्यो। उहाँको अन्तिम समय यो क्लासमा चाहिँ उहाँ नियमित त्यति सहभागी हुन पाउनु भएन, यो अन्तिम समयमा उहाँलाई पनि हामीले सम्झ्यौँ। र त्यसै गरी सुशील ओझा, उहाँले पनि यो सायद भिडियो नै हेर्नु भएको छ, उहाँको पनि व्यस्तता रह्यो। र अर्को हाम्रो दीपक खनालज्यू पनि हुनुहुन्थ्यो र उद्धव खनालज्यू विशेष गरेर चाहिँ उहाँ चाहिँ अस्ट्रेलियाबाट पढिरहनु भएको छ। उहाँले सुरुमै जानकारी गर्नुभएको थियो क्लासमा नियमित सहभागी हुन सम्भव हुँदैन, किनकि नेपाल र अस्ट्रेलियाको समय नै मिल्दैन, अब आफ्नो व्यस्तता रहन्छ, त्यस कारणले भिडियो हेरेर तयार गर्छु, मैले गरी पनि रहेको छु भनेर उहाँले जानकारी गराउनु भएको छ। अनि यसरी यो कक्षामा यहाँले यो 3 महिनासम्मको जुन धैर्यता राखेर यो क्लासलाई पुरा गर्नुभयो, यहाँहरूको अध्ययन वास्तवमा राम्रो छ। मेरो आफ्नो चाहिँ मेरो चाहिँ सन्तुष्टि छ तपाईँहरूले पढ्नु भएकोमा। तर के हो भने हाम्रो एउटा अध्यापन गराउनेको धर्म नै तपाईँहरूलाई सुरुमै तपाईँहरूको राम्रो भयो भनेर देखाइदिएँ भनेदेखि त तपाईँहरूकोमा चाहिँ त्यो एउटा उन्माद आइहाल्न सक्छ फेरि होइन, यतिको त पढिहाल्छ, यति त अर्कोले पढ्दैन रहेछ भन्ने जस्तो आइदियो भनेदेखि त फेरि तपाईँहरूको चाहिँ त्यो शुद्धतामा कमी आउँछ, ठाउँमा गएर चुक्नुपर्छ भन्ने लागेर चाहिँ तपाईँहरूलाई प्रत्येकपल्ट राम्रो भए पनि सकेसम्म धेरै नराम्रो हुनेलाई यति तपाईँको विशेष यस्तो चाहिँ अझै तपाईँले सुधार्नै पर्छ भने थोरै नराम्रो हुनेलाई पनि तपाईँको यहाँ चाहिँ मिलेन है भनेर थोरैसम्म खोट पनि तपाईँहरूको देखाइरहेको कारण चाहिँ त्यो हो होइन। तपाईँहरूले वास्तवमा अरूको
रातो लागेपछि डर लागिहाल्छ गुरु।
अब अरूको अगाडि पढ्नुहोस्, तपाईँहरूले जुन पढिरहनु भएको छ त्यसमा कुनै पनि समस्या छैन। तपाईँहरूले त्यो पढेकोमा सामान्य कुराहरू हुन्, ती कुरा भनेको व्यवहारमा चाहिँ ती कुराहरूलाई खासै यादै गर्दैनन् क्या। तर अब हामीले
तर अब के अरे पहिला जस्तो डर लाग्दैन गुरु अब त।
लाग्दैन त्यो त कन्सेन्ट। तपाईँहरूले पढेको सुन्ने बित्तिकै मान्छेले तपाईँहरूको प्रशंसा गरि नै हाल्छन्।
अब त पढ्न सकिन्छ।
त्यो म गर्व साथ भन्छु, तपाईँहरूले विचार गर्नुहोस् कहाँ पढेको कस्तो राम्रो भनेर स्पष्ट भनेर भन्नुहुन्छ, त्यो तरिकाको तपाईँहरूको हुन्छ।
के अरे के अरे मैले हिजो एउटा न्वारन गराएँ गुरु।
ए, राम्रो गर्नु।
बिहान निस्केर।
होइन, नबुझेको कुरा कतिपय कुरा चाहिँ ठानीय संस्कारहरूले फरक पर्छन्, के हो भनेर यसो गुरुहरूसँग, आफ्नै घरकै गुरुहरूसँग, अब आफ्नो भनौँ न साथीभाइ भएर नै यही क्षेत्रमा गरिरहनुभएका गुरुहरूसँग यसो परामर्श लिनुहोस्। तपाईँहरूले बक्काइता गर्न सक्नुहुन्छ, कुनै पनि कुरामा तपाईँहरू त्यसरी अड्किनु पर्दैन।
हजुर।
ल यति भन्यौँ। अब यहाँहरूलाई प्रमाणपत्र दिने विषयमा पनि अब हामीले यहाँहरूलाई जानकारी पनि गराइ पनि सकेका छौँ। त्यो विषयलाई हामी पुनः यहाँहरूको ग्रुपमा कुरा गर्छौँ। अनि हामी तपाईँहरूले दिने भिडियोलाई डिलिट गर्दैनौँ, तपाईँहरूले त्यो पछिसम्म हेर्नुहोस्, किनभने हाम्रो भनेको चाहिँ तपाईँहरूलाई यति समय दिने अथवा 10 दिन 15 दिन दिने भन्ने होइन, होइन। हामीले पढाएकोमा किनभने हाम्रो बेस पनि, मेरो बेस पनि गुरुकुलकै हो, गुरुकुलबाटै पढेर आएको हो, गुरुकुलमा कै गुरुहरूले पढाउनु भएको पद्धति अनुसार पढेर आएको हो। त्यस कारणले मैले पढाएकोमा तपाईँहरूले कहीँ कुनै त्यस्तो त्रुटि भेट्नु पनि हुन्न, होइन। त्यो एउटा अब घमण्ड भन्ने पनि अर्थ लाग्ला कतिपय अवस्थामा चाहिँ, जस मन्त्रमा त्यो प्रकारका चाहिँ यहाँ यस्तो भन्यो, यो चाहिँ गलत भन्यो भन्ने अवस्थाहरू चाहिँ तपाईँहरूले भेट्नुहुन्न। त्यो पछिसम्मलाई तयारी गर्नुहोस्। त्यो एउटा कन्फिडेन्स भएको हुनाले पनि हामीले सबै भिडियोहरू तपाईँहरूलाई फलो गर्दै, नत्र प्रायः जसो भिडियोहरू दिँदैनन् धेरै ग्रुपहरूमा, किनभने दुई चार दिन, दुई चार दिनमा डिलिट गर्ने त्यो परम्परा छ। किनभनेदेखि त्यो बाहिर जाने बित्तिकै त आफ्नो कमी कमजोरीहरू पनि अगाडि आउँछन्, होइन, त्यस कारणले गर्दा दिँदैनन्। तर हाम्रो 5 वर्ष अगाडि अनलाइनमा पढ्नुभएको मान्छेहरूले पनि अहिले भिडियो हेरेर तयारी गरिरहनु भएको छ। तपाईँहरूले त्यो मजाले पछिसम्म गर्न पाउनुहुन्छ। हामी डिलिट गर्न यति भन्दै यो मोहन गुरुले केही भन्न लाग्नुभयो?
अनि गुरु हामी यो पछि लगत्तै यो कर्मकाण्डको एडभान्स क्लास होला नि होइन?
त्यो चाहिँ समय हामीसँग असाध्यै टाइट छ, भयो भनेदेखि बिहान 5 बजे हुन सक्ने एउटा सम्भावना छ, अरू समयमा चाहिँ अहिले तत्काललाई छैन। अब त्यो चाहिँ हामी यहाँ छलफल गर्छौँ साथीहरूसँग, अनि त्यसपछि बल्ल निर्णय हुन्छ।
त्यो बिहे व्रतबन्ध त्यो तिनवटा छ नि एक महिना कोर्स, त्यो चाहिँ जान्छु है, म त नबसी भएको छैन, त्यो त हुँदैन नि।
हो। ए हुन्छ, त्यो एक महिना कोर्स हुन्छ, भयो भने बिहान 5 बजीदेखिको हुन्छ अहिलेको समय चाहिँ, नत्र हामी त्यो बेलुका 6 बजीदेखि गर्ने क्लास हो त्यो हाम्रो। तर बेलुकाको 6 बजी चाहिँ हाम्रो एडभान्स ज्योतिषको क्लास चलिरहेछ, त्यो बल्ल एक महिना भयो, अझै 2 महिना जान्छ। त्यस कारणले अब तत्काल चाहिँ त्यो सुरु बेलुका चाहिँ हुन सक्दैन, अरू समय त हाम्रो प्याक हुन्छ। भयो भने 5 बजीदेखि हुन्छ।
ए
हामी हाम्रा हरेक कक्षाहरू चाहिँ हजुरहरूलाई उसमा जानकारी गराउँछौँ, मेसेन्जरमा जानकारी गराउँछौँ है त। ल हस्,
ए हस् गुरु।
अनि गुरु यो के यसमा लाइसेन्स चाहिन्छ भनेर बीबीसीले न्युजमा दिएको छ भनेर 47 ग्रुपको साथीहरूले मेसेज दिइरहनु भएको थियो, लाइसेन्स चाहिन्छ हो भनेर। त्यो के हो, केही न्युज थाहा छैन गुरु।
म यहाँ बोल्दैछु, माइक म्युट भएछ। लाइसेन्स चाहिँ के हो भने त्यो अनिवार्य गर्नुपर्ने भन्ने चाहिँ हो, तर त्यो चुनौती पनि धेरै छ। किनभने प्राय जसो अब मेहनत गरेर पढेर यो क्षेत्रमा लाग्दै त केही थिएन, यो मान्छे आस्थाले जोडिन्छन् गुरु र धर्महरू भन्ने बित्तिकै मान्छेको आस्थामाथि चाहिँ एउटा त्यो चाहिँ ब्ल्याकमेलिङ हुने काम भएको छ क्या। मान्छे सबै कुरा असफल, अब 2-4 महिना कतै हल्लिने बित्तिकै होइन, मेहनतै छैन, श्रद्धा नै छैन, विश्वास नै नभएका व्यक्तिहरू चाहिँ यसरी ठुला ठुला कथावाचक बनेर हिँड्ने अथवा यस्ता क्षेत्रहरूमा गएर एउटा मान्छेलाई वितृष्णा पैदा गर्ने। अब कतिपय हजुरहरू पढ्नु भएको चाहिँ छैन, नत्र कर्मकाण्डको क्षेत्रमा नि बेकार गरिएछ, कस्तो गुरुलाई लगाइएछ भन्ने जस्तो अवस्थाहरू पनि छ क्या। अस्ति एउटा फेसबुकमा भाइरल भएको थियो, लाखबत्ती बाल्दाखेरि तस्मै सोधा नम भनेर चाहिँ गरिदिएको छ, जब श्राद्ध गर्दाखेरि भन्ने कुरा हो। त्यस्तो त्यस्तो हैसियतका त्यस्ता त्यस्ता स्तरका व्यक्तिहरूले पनि गरेको हुनाले चाहिँ यसमा सुधार लिएर आउनु जरुरी छ भन्ने हो र चले आउनु। सुधार आयो भने त्यो राम्रै हुन्छ, आउन चाहिँ निकै गाह्रो छ। ल यति भन्दै आजको कक्षालाई हामी टुङ्ग्याउँछौँ। हस्, नमस्कार।